नमस्कार सम्पूर्ण दर्शकहरूलाई, आज हामी भद्रकाली मन्दिरमा छौँ। भद्रकाली मन्दिरमा माईली फिल्मको शुभ मुहुर्त भइरहेको छ। शुभ मुहुर्तमा हामी आएका छौँ। माईली फिल्म तपाईँले पछाडि ब्यानरमा देखिसक्नु भएको छ र हामीले तपाईँलाई देखाइ पनि रहेका छौँ। माईली फिल्ममा लेडिज कलाकार मात्र रहेका छन्। पहिलोपटक बन्दैछ फिल्म लेडिज कलाकारहरू मात्र भएको, त्यसमा मेल कलाकारहरू छैन, त्यसमा पुरुष कलाकार नभएको चलचित्र शुभ मुहुर्त भइरहेको छ। यो चलचित्र चाहिँ केही समयपछि प्रदर्शनमा आउने जानकारी गराउनु भएको छ। यसका डाइरेक्टर हुनुहुन्छ बाबु साहेब बलामी, होइन? साथसाथै कलाकार हुनुहुन्छ प्रियंका कार्की, साथसाथै प्रियंका कार्कीलाई साथ दिनुभएको छ लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएकी कमला घिमिरे, साथसाथै कुसुम शर्मा। आज शुभ मुहुर्तसँगै आजैदेखि सुटिङ हुनेछ, तपाईँलाई यो जानकारी गरायौँ। अब भने रिपोर्ट हेरौँ है।
बाबुसाहेब बलामीको निर्देशन रहेको नेपाली चलचित्र माइलीको सोमबार भद्रकालीमा पूजाआजा गरी शुभ मुहुर्त गरिएको छ। एक कार्यक्रमको आयोजनाका साथ गरिएको शुभ मुहुर्तमा निर्देशक बाबुसाहेब बलामी, नायिका तथा फिल्मको मुख्य पात्र प्रियंका कार्की, कमला घिमिरे, अंशु महर्जन, कुसुम शर्मा लगायत अन्य कलाकारका साथै पटकथा संवाद लेखन रहेका शंकर अधिकारी, छायाङ्कार शिव ढकाल र संगीतकार राजेन्द्र बजगाई लगायत विभिन्न मिडियाकर्मीहरूको उपस्थिति रहेको थियो। अभिनेत्री करिश्मा मानन्दरको पनि मुख्य भूमिका रहनेछ। सोमबारबाटै छायाङ्कन सुरु गरिने फिल्ममा प्रियंका कार्कीले डायलग बोलेर शुभ मुहुर्तमा छायाङ्कन सुरु गरिएको हो। फिल्मलाई मकवानपुरको वीर खर्क, कुलेखानी, काठमाडौँ सहित दुबईमा पनि खिच्ने तयारी गरिएको छ। फिल्ममा शंकर अधिकारीको गीत, पटकथा तथा संवाद लेखन र राजेन्द्र बजगाईको संगीत रहेको छ। निर्देशक बलामीले सत्य घटनामा आधारित भएर फिल्म बन्न लागेको बताउनुभयो। फिल्ममा महिलाको पीडा र सङ्घर्षलाई देखाइने उहाँको भनाइ छ। दलित महिलाको श्रीमान नभएपछि समाजले ऊमाथि कस्तो दृष्टि लगाउँछ, उसलाई ससाना छोरीहरू हुर्काउन कति कठिन हुन्छ, नेपाली समाजले जातीयताको आडमा कसरी प्रताडित गरिरहेको छ भन्ने विषयवस्तुमा फिल्म बन्नेछ, बलामीले भन्नुभयो।
उपस्थित सबैजनालाई नमस्कार भन्न चाहे। एकदमै राम्रो साइटको दिन हो जस्तो लागिरहेछ मलाई। साउनको सोमबार पनि हो र वेदरले पनि एकदमै साथ दिइरहेछ। सो एकदम पोजिटिभ नोटमा हाम्रो फिल्म सुरु भइरहेछ जस्तो लागिरहेछ मलाई। र केही कुराकानी गर्न चाहे पहिला सुरु चाहिँ हाम्रो अमेजिङ कास्टको जुन देख्नुभयो पछाडि होइन, यस्तो खालेको विषयवस्तु उठाएको छौँ जसमा चाहिँ एकदमै धेरै मुख्य भूमिकामा तपाईँहरूले महिला पात्रहरूलाई पाउनुहुन्छ। र यो कथा चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लागिरहेछ मलाई। स्पेसली हाम्रो देशको अहिलेको जे अवस्था छ या त जे गाउँघरतिर महिलाहरूले भोग्नुहुन्छ, गाउँघर पनि होइन मेबी सहरमा पनि होला कति केसेसमा, यति राम्रो राम्रो ट्यालेन्टेड आर्टिस्टहरूले मलाई साथ दिइरहनु भएको छ। सो यो कुरामा पनि एकदमै खुसी लागिरहेछ। आश लागेको छ कि यो चाहिँ हामीले एकदमै राम्रै चलचित्र बनाउन सक्छौँ, किनभने यति धेरै महिलाहरूको बुद्धि एकैचोटि चल्दाखेरि केही दरै निस्केला जस्तो पनि फिल भइरहेछ मलाई, किन सबैजनाले आफ्नो पात्रमा धेरै मेहनत गरेर काम गर्नुहुन्छ जस्तो लागिरहेछ। सो मलाई मेरो पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ माईली चलचित्रमा माइलीकै भूमिकामा देख्नुहुन्छ मलाई यहाँहरूले।